अहिले चाहिँ म उठेर एकदमै फ्रेस भएर चाहिँ अब म यहाँ किचनमा काम गर्नु गइरहेको छु। तपाईँहरूले हेर्नुहुँदैछ यहाँ किचनमा म के गर्छु, तपाईँहरूले हेर्नुहुन्छ। मेरो डेली लाइफ भिडियो तपाईँहरूले देख्नुहुन्छ के गर्छु म भनेर। म चाहिँ अब बिहानै अब अहिले खाजा बनाउनुपर्छ, त्यही कारणले गर्दा म चाहिँ छिटो छिटो अब यहाँ कामहरू सुरु गर्नेछु। अहिले चाहिँ म यहाँ मोमो रेडी गर्दैछु, किनभने मेरो छोरी स्कुल जान्छ, त्यही कारणले गर्दाखेरि अलिकति मोमो हिजै मैले सबै कुरो रेडी गरेर राखिरहेको छु। अब अहिले चाहिँ म बनाउँदै रेडी गर्छु म यहाँनिर। तपाईँहरूले देख्नुहुन्छ मैले चाहिँ यहाँनिर हिजै किमाहरू हिजै मैले सबै कुरो रेडी गरेर राखेको छु यहाँनिर। अब बनाउनु मात्रै बाँकी छ। अनि यहाँनिर चाहिँ रेडिमेड रोटी पाउँछ कि, त्यो रेडिमेड रोटी छ भने चाहिँ मलाई एकदमै सजिलो पर्छ कि, त्यही कारणले गर्दाखेरि यो रेडिमेड रोटी हुन्छ, बेलिरहनु पर्दैन। मलाई चाहिँ यहाँनिर बेलेर मोमो बनाइरहनु पर्दैन, थपक्क किमा रेडी गरेँ सबै कुरो। अनि यहाँ यस्तो रोटी पाउँछ, यस्तो यो रोटी पाउँछ। अब यसमा चाहिँ म मोमो रेडी गर्छु यहाँनिर सबै कुरो। अब यहाँ म मोमो बनाउनुको लागि अलिकति मलाई टिस्यु पेपर पनि चाहिन्छ। अब यो म चाहिँ यहाँ रेडी गर्दैछु। अहिले चाहिँ अब म यहाँ रेडी गर्दैछु यहाँ मोमो बनाउनुको लागि। यहाँ सबै कुरो यहाँ अब यसमा चाहिँ हल्का तेल लाउनुपर्छ। मेरो तेलको डब्बा यहाँ, ए तेल चाहिँ ब्रस हो, यसले चाहिँ अलिकति तेल हाल्नु पर्यो। तेल हालेर चाहिँ यहाँनिर यसरी यहाँ रेडी गर्नुपर्छ। यहाँनिर तेल लाउनुपर्छ। तेल लगाएन भने चाहिँ टाँसिन्छ नि मोमो, त्यही कारणले गर्दाखेरि चाहिँ तेल लगाएर अनि यो मोमोलाई चाहिँ यसरी काटिदिनुपर्छ। यहाँ चाहिँ यस्तो पाउँछ कि रोटी, त्यही कारणले गर्दा सजिलो पर्छ क्या मोमो बनाउनुको लागि नि। मलाई चाहिँ सजिलो लाग्यो यस्तो रोटी पाउँछ, यस्तो रोटी पाउँछ यहाँ, यस्तो खालको रोटी पाउँछ। यसले गर्दाखेरि चाहिँ मोमो बनाउनु एकदमै सजिलो हुन्छ। हो, किमा त मैले किमा हिजै रेडी गरेर राखिरहेको थिएँ किमा मैले। त चम्मच यहाँ रेडी गरेको छु। अब बनाउँछु। अर्कोमा पनि लाउनुपर्छ यो सबैमा तेल लगायो भनेदेखि चाहिँ यहाँ टाँसिँदैन कि, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो गर्छु। एकदम छिटो हुन्छ यसो गऱ्यो भनेदेखि चाहिँ, किनभने मेरो छोरी चाहिँ स्कुल जान्छ कि, त्यही कारणले गर्दा छिटो छिटो गर्दैछु म चाहिँ यहाँनिर। अनि त्यहाँदेखिको एउटा बोटुकोमा पानी रेडी गर्नुपर्छ। पानी यो कागजको प्लेट चलाउँछु क्या, छिटो हुन्छ, मोलिरहनु पर्दैन नि यहाँनिर। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर बेसी जस्तो चाहिँ मान्छेहरूले कागजको प्लेट चलाउँदो रहेछ कि। मलाई पनि सजिलो लाग्यो यो कागजको प्लेट चलाउनुको लागि। अब म चाहिँ धमाधम छिटो छिटो मोमो बनाइहाल्छु। एक मक्टु चाहिँ मैले बनाइसकेको छु, रेडी गरेको छु। अब यसलाई चाहिँ म बसाइदिन्छु। अनि अचारको लागि मैले यहाँ रेडी गरेको छु यो सानो खालको टमाटर, लसुन, खोर्सानी। अब यसमा म नुन लगाइदिन्छु।
नुन लगायो भने चाहिँ छिटो उयो हुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ नुन लगाइदिएको नि मैले यहाँनिर। अनि यहाँनिर अब मेरो मोमो पनि पाक्दै गर्छ यहाँ, मोमो पाक्दै गर्छ छिटो छिटो, किनभने अन गरिदिनुपर्छ यहाँ यस। अनि अर्कोमा चाहिँ मेरो यहाँनिर चाहिँ अचार बनाएर पकाइदिन्छु यहाँ, यो पनि अन गरिदिन्छु। अब मेरो अचार पनि यहाँ रेडी हुँदैछ। अब यसलाई अलिकति ढक्नी लगाइदिनुपर्छ, ढक्नी लगाइदिनुपर्छ। अब अचार पनि पाक्दै गर्छ, यहाँ मोमो पनि पाक्दै गर्छ। अब अझै म यहाँ बनाउँदै गर्छु, रेडी गर्दै गर्छु है। चाहिँ छिटो छिटो अचार बनाइहाल्नु पऱ्यो। यहाँ मोमो पाक्दैछ, अब यो अचार छिटो छिटो बनाइहाल्नु पऱ्यो। मेरो छोरीलाई ढिलो हुन्छ, त्यही कारणले गर्दाखेरि मिक्सरमा एकछिनमा भइहाल्छ। अचार पाकेको छ, टमाटर झोल पनि हालिदिनुपर्छ। अनि हल्का अघि हल्का नुन लगाएको थिएँ, बेसी हुन्छ, अलिकति अझै लगाइदिन्छु म। अचार पनि रेडी भइहाल्यो। मेरो मोमो पनि यहाँ पाकिरहेछ यहाँ, ए मोमो पनि रेडी हुँदैछ, अचार रेडी भइहाल्यो। मेरो मोमो चाहिँ पाकिरहेछ यहाँ है, मोमो पाक्दैछ, पाकेर पनि खाइसक्यो मेरो छोरीले। अब म चाहिँ यहाँनिर अलिकति भाँडाहरू मोल्छु, यहाँ जुठो भाँडाहरू छ त्यो मोलिहाल्नु पर्यो छिटो छिटो गरेर। अहिले चाहिँ यहाँ मोमो पाक्दैछ, अब यहाँ मोमो पाकिरहेछ। अब म चाहिँ कफी बनाएर खानु पर्यो, कफी खानु पर्यो। अनि त्यहाँदेखिको अहिले हामीहरू चाहिँ यहाँनिर अब एकछिनमा 7:30 हुन आँट्यो, 7:30 बजी चाहिँ मेरो यहाँ जुम हुन्छ, त्यही कारणले गर्दा म चाहिँ जुममा बस्छु। मेरो कफी मेसिन हो, अनि म चाहिँ कफी बनाउनु पर्यो यहाँनिर। म चाहिँ यो खालको कफी एमाजोनबाट मगाएको मैले, यो कफी मिठो लाग्छ, भेनिला हो, भेनिला कफी हो। अब म चाहिँ कफी खानु पर्यो, इन्डिको रेडी। यहाँ मेरो चाहिँ स्मल बिजनेसको यहाँ अचार हिजो मैले यहाँ सबै यो चाहिँ मासुको अचारहरू हो, पर्कको, बिफको, चिकनको छ, अर्डर आएको छ, त्यही कारणले गर्दाखेरि मैले चाहिँ यहाँ रेडी गरेर आएछु। अब आजसम्ममा चाहिँ मैले पठाउनुपर्छ। अनि यहाँनिर मुलाको अचार, यो मुलाको अचार पनि अहिले मैले चाहिँ ठुलो बयममा लगाएको छु, त्यही कारणले गर्दाखेरि अब सानो सानो बयममा हालेर चाहिँ पठाइदिनुपर्छ मुलाको अचार पनि।
पनि छ, मैले बनाएर राखेको छु मुलाको अचार। म पहिला चाहिँ यसरी बनाएर राख्छु ठुलो ठुलो बयममा, त्यहाँदेखिको चाहिँ म यसलाई निकालेर फेरि सानो बयममा हाल्छु। यहाँ पनि यहाँ बनाएर राखेको छु, किनभने यहाँ चाहिँ अब घाम पाइँदैन हो, बाहिरको घाम पाउँदैन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ अब रेडी चिया तातोमा राखेको, चुल्हाको छेउमा राखेपछि चाहिँ अलिकति छिटो बनिन्छ नि त। यहाँ मेरो कफी रेडी भयो, कफी रेडी भयो। सबैजनालाई गुड मर्निङ, इन्डियामा गुड नाइट। म चाहिँ यहाँ कफी खाँदै अब म जुममा बस्छु अब एकछिन। हुन्छ, यो भिडियो बेसी लामो हुन्छ होला, त्यही कारणले गर्दा म यो भिडियो यहीँ राख्छु। तपाईँहरूले यस्तै डेलीको भिडियो तपाईँहरूले देख्नु पाउनुहुनेछ। मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला अनि धेरै धेरै माया पनि गरिदिनुहोस् होला। Bye bye, take care.